अहिलेको यो चाहिँ जुन संविधान सभाबाट जारी गरेको जुन संविधान छ, त्यो संविधानको भावना र मर्म अनुरूप यो चाहिँ जुन शिक्षामा चाहिँ आउनुपर्ने जुन परिवर्तनहरू हुन्, नीतिहरूमा चेन्जेस ल्याउनु पर्ने र अहिले चाहिँ संसदमा ढिलै भए पनि यो चाहिँ के हो भन्दाखेरि राम्रोसँग चाहिँ छलफल गरेर यो कमिटीहरूले यो चाहिँ के हो भन्दा त्यसमा छलफल गरेर शिक्षा यो चाहिँ जुन हाम्रो विद्यालय विधेयकमा त्यसमा चाहिँ राम्रोसँग छलफल गरेर अहिले चाहिँ यो चाहिँ पास गर्ने चाहिँ प्रक्रियामा अहिले चाहिँ रहेको कुरालाई पनि तपाईँ हामी सबैले चाहिँ हिजै मात्रैकै समाचारबाट पनि हामीले चाहिँ सुनेका छौँ। म खास गरेर चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यो अहिले चाहिँ खास गरेर शिक्षा नै एउटा चाहिँ यस्तो माध्यम हो जसले कि यो चाहिँ समाजमा रहेका यो चाहिँ जुन विकृतिहरू छन् त्यसलाई चाहिँ हटाउनुको लागि शिक्षा क्षेत्रमा राम्रो हामीले चाहिँ यसको चाहिँ लगानी राम्रोसँग गरेर त्यसबाट चाहिँ उपलब्धि राम्रोसँग चाहिँ लिन सकेको खण्डमा समाजलाई तीव्र गतिमा चाहिँ अगाडि बढाउनुको लागि शिक्षा यो चाहिँ क्षेत्रबाट नै यसको चाहिँ परिवर्तनको यो चाहिँ सन्देश चाहिँ दिन सक्ने भएको कारणले गर्दाखेरि विद्यार्थीहरूले तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यो चाहिँ महत्त्वलाई पनि तपाईँहरूले आफैले चाहिँ बुझ्नुपर्छ।